मन्त्री रवि लामिछानेलाई हिजो एक दिनमै नागरिकता बन्यो, तर आजै उसले नागरिकता 10 दिनदेखि धैरहेछ, नागरिकता बनिरहेको छैन।
प्रक्रिया पुगेन।
उसको पनि प्रक्रिया पुगेको छ नि त, त्यो प्रक्रिया त तपाईँले त रवि लामिछानेलाई पनि गर्नु पर्थ्यो नि, गर्नु पर्दैन थियो। तपाईँहरूको कानुन यही हो।
सुन्नु न,
रवि लामिछानेलाई पनि समस्या थियो, त्यो रवि लामिछानेलाई पनि प्रक्रिया पुगाएर त्यहाँ नागरिकता दिनुपर्ने थियो कि दिएन? एक दिनमा कसरी जाने बित्तिकै नागरिकता दियो, तर यहाँको मुसहरले नागरिकता पाइरहेको छैन, समस्या गरेछ। व्यापक रूपमा इलाका प्रशासन कार्यालय लाहानमा समस्या गरिरहेका छन्। समस्याका मुख्य कारण रैथानेहरूलाई नागरिकता दिने गरेका छैनन् र अल्झाउने गरेका छन्। यति मात्र होइन, यहाँ थप समस्याहरू गर्ने गरेका छन्, जहाँ मुसहर समुदाय जहाँ कि नागरिकताबाट वञ्चित छन् र यिनीहरूलाई नागरिकता दिनुपर्छ भनेर सरकारले शिविर नै चलाउँछ पटक पटक, तर यहाँ पैसा तिरेर पटक पटक त्यहाँ इलाका प्रशासनमा जान्छ, तर नागरिकता बन्दैन। नागरिकता नबनेपछि पीडित श्यामसुन्दर अहिले भोतारिरहेका छन्। घरि इलाका प्रशासन कार्यालयले त्यो प्रहरीमा जानुहोस्, इलाकामा जानुहोस्, वार्डमा जानुहोस्, सिडिओ कार्यालयमा जानुहोस्, उसले सबै प्रक्रिया पुरा गरेछन्। वार्डमा पनि गयो, सबै ठाउँबाट सिफारिस भयो, तर अहिले उसको नागरिकता बनिरहेको छैन। किन बनिरहेछ? जब उसको आमा बुवा सबै उसको पुर्खौली नागरिकता छ र उसले नागरिकता नपाउने अवस्था सिर्जना गरिरहेका छ। यहाँका अधिकृत अवस्था छ। अर्जुन मण्डलले यसको नागरिकता मात्र होइन, अन्यको पनि त्यही समस्या गरिरहेछ। उमेरभन्दा माथि के आज त्यो उमेरभन्दा माथिका रवि लामिछानेको एक दिनमा नागरिकता बन्छ, तर यहाँका मुसहर रैथानेलाई नागरिकता बनाउन किन समस्या त? व्यापक रूपमा यो चर्चा चलिरहेछ। यस्तोलाई यथाशीघ्र नागरिकता बनाउनु पर्छ, एक दिनमै नागरिकता दिनुपर्छ भनेर मान्यता हो, तर यहाँ पटक पटक झुलाउने, पटक पटक समस्या गर्ने जुन काम भइरहेछ त्यो विभेद हो र विभेद जबसम्म अन्त हुँदैन तबसम्म यहाँका नागरिकहरू शोषण दमनमै परिरहन्छ।
तपाईँ त्यसरी दिन्न, इन्डियालाई नागरिकता दिइहाल्नु भनेर दिइहाल्छु म।
तपाईँले त्यो कुरा बुझ्नु पर्यो न, तपाईँले खोज तलास तपाईँले गर्ने हो नि कि जन कसले गर्ने हो? खोज तलास तपाईँले गर्ने हो, तर यो गरिबलाई समस्या गर्ने काम त तपाईँको होइन नि। जसलाई तपाईँलाई यो कुरा बुझ्नुपर्छ, नेपालमा मुसहर समुदायको समस्या छ, नागरिकता बनाउन नसकेर पैसा नभएर बनाउन सकिरहेको छैन, त्यो समस्या पनि हेर्नुपर्छ नि तपाईँले। जब रैथाने छ नागरिकता लिएर, तपाईँले दुइटै नागरिकता लिएर गएको छ
बाबुआमाको वंशज हो पुर्खौलीदेखि।
नागरिकता केसमा मान्ने गृहमन्त्री जस्तोलाई चाहिँ
होइन। यो गृहमन्त्री रवि लामिछानेलाई हिजो एक दिनमै नागरिकता बन्यो, तर आजै उसले नागरिकता 10 दिनदेखि धैरहेछ, नागरिकता बनिरहेको छैन।
प्रक्रिया पुगेन।
उसको पनि प्रक्रिया पुगेको छ नि त, त्यो प्रक्रिया त तपाईँले त रवि लामिछानेलाई पनि गर्नु पर्थ्यो नि, गर्नु पर्दैन थियो। तपाईँहरूको कानुन यही हो।
सुन्नु न,
रवि लामिछानेलाई पनि समस्या थियो, त्यो रवि लामिछानेलाई पनि प्रक्रिया पुगाएर त्यहाँ नागरिकता दिनुपर्ने थियो कि दिएन? एक दिनमा कसरी जाने बित्तिकै नागरिकता दियो, तर यहाँको मुसहरले नागरिकता पाइरहेको छैन, समस्या गरेछ, 10 दिन 15 दिन कुदिरहेछ, तै पनि नागरिकता नपाएर यो तपाईँहरू समस्या के गरिरहनु भएको छ त? भइरहेछ यो लाहानमा।
इलाकामा
हजुर,
त के भएको त्यो त अब सबै कुरो प्रमाण यहाँ भनेपछि
सबै प्रमाण पुगिसकेपछि फेरि प्रहरीमा मुचुल्का सरजमिन गराउन पठाउँछ भने यो प्रक्रिया कहिलेसम्म हुन्छ?
उहाँलाई अब त्यस्तो लाग्यो भने भन्नुभयो नि त।
त भन्न पाउँछ भने एउटा रवि लामिछाने हिजो चाहिँ एक दिनमा नागरिकता बनाउँछ, यहाँको मान्छे कसरी तपाईँको यो 10 चोटिमा नागरिकता बनाउँछ? यो समस्या गरिब पीडितको लागि तपाईँहरू के गरिरहनु भएको छ?
त्यहाँ चाहिँ के भएको छ त्यहाँ बुझाउला नि त।
त्यो बुझेर छिटो त्यो उसको नागरिकता हुनु पर्यो, पीडा दुख दिनु हुँदैन गरिबलाई, त्यो प्रक्रिया पुरा गर्नु पर्यो।
के रहेछ बुझाउनु।
म दिनेश्वर गुप्ता।
यहाँ छँदैछ, यहाँ हेर्नु, उसले इलाका प्रशासनबाट एउटा चिठी दिएछ उसलाई, सिराहा त्यहाँ गएर बुवाको रेकर्ड प्रमाणित गरेर ल्याउनु, त्यसपछि नागरिकता दिन्छु भनेर उसलाई भनेछ। अनि उसले नबुझिकन म कहाँ आएछ, अब इलाका सिडिओ कार्यालय कता छ, तपाईँहरू जानुहुन्छ भने भन्नु, मैले उहाँलाई बाटो हेरेको छु। अनि ऊ एक दिन सिराकबाट फिर्ता आएको छ। अनि म सँगै गएर रेकर्ड प्रमाणित गरेर ल्याइदिएको छु। फेरि आज उसले इलाका प्रशासनमा जाँदाखेरि अब रेकर्ड प्रमाणित भयो, वडा कार्यालयको सिफारिस पनि छ, उहाँ नेपाली नागरिक, पुस्तो पुस्ता उहाँको बुवा यहाँ हामीले देखिरहेछौँ, यहीँ बसेको छ सोठिया मुसरी वडा नम्बर 5 मा हाल पहुलका, अहिले सखुवा नानकालीघाटी वडा हुनुहुन्छ। तर यहाँ इलाका प्रशासनका कर्मचारीहरूले पनि शनाखत त्यहाँ वडा त्यहाँ शनाखत पनि गराएको छ, हरेक प्रक्रिया पुरा गरेर उसले गरेछ। तर यहाँको प्रशासकीय अधिकृत अर्जुन मण्डलले अब उहाँहरूलाई भनेछ यो सरजमिन मुचुल्का गरेर ल्याउने, अब यिनीहरू सरजमिन मुचुल्का बुझ्दैन, अब मलाई भनेछ। त्यही कारण मैले भने तपाईँहरू अब मिडिया मार्फत जानुहोस्, यो एकजनाको होइन कतिको समस्या गरेछ। अब यो मुसहरले त सार्वजनिक सरजमिन बुझ्दैन। अनि म कहाँ आएछ, मैले भने अब मिडियाकर्मी जाउँ, पत्रकार महासङ्घको यहाँ कार्यालय छ त्यहाँ जाउँ र एकचोटि त्यहाँ दर्शाउने कुरा मेरो आग्रह त्यति हो कि सबै प्रमाण छ।
सबै प्रमाण छ यिनीहरूको।
हेर्नु न, बुवाको
अनि सबै प्रमाण हुँदाखेरि किन दिएन?
नागरिकता छ, बुवाको नागरिकता छ, आमाको नागरिकता पनि छ। हेर्नु, यो बुवाको नागरिकता हो, यहीँ प्रमाणित छ। 2045 सालमा उहाँको बुवाले नागरिकता लिएछ र उहाँको भर्खरै यही माग यही बिचमा उहाँको मम्मीले प्रतिलिपि लिएछ त्यही इलाका कार्यालय लाहानबाट। तर उहाँ अर्जुन मण्डलले अब आफू खुसी उहाँलाई दुःख दिन खोजेछ। अहिले हेर्नु, तर यिनीहरूलाई आफू खुसी जे पाइन्छ त्यही लेखिदिन्छ प्रहरी सरका। यहाँ लेखिदिए त जनताले एउटा दलितलाई कति दिन घुमाउने त? यही हो राज्यको कानुन, एउटा दलितलाई 17 चोटि घुमाउने। अब उहाँलाई खाना बस्न गाडी भाडा सधैँ लाग्छ, 100 रुपियाँ जान एकजनाको लाग्छ 100 रुपियाँ आउन। त्यही कारणले यिनीहरूले सहयोग गर्नुपर्ने भावनाले म त्यसको विरुद्ध इलाका प्रशासनको विरुद्धको बारेमा अब यही म यहाँ पत्रकार महासङ्घको कार्यालयमा पुगेर मैले भन्न त्यही हो, कमसेकम उहाँले बिना नागरिकता नेपाली नागरिक हो, उहाँको बुवा आमा वंशज हो भनेर नागरिकता बन्नुपर्छ र उहाँले दिनु सहज तरिकाले हुन्छ।
नागरिकता बन्नुपर्छ सहज ढङ्गमा।
यो सहर जमिनका जमिन मुचुल्काहरू अनावश्यक दुःख दिने काम गरिरहेछ। त्यसैले मेरो विनम्र आग्रह।
श्याम सुन्दर जी, अहाँके नागरिकता के की समस्या भेलै, केला नहि बनि रहल छै?
हमरा कहै छै इंडियन छियै, बोलू इंडिया से, बोलू तू आयल छी बनबै लए बोलू। तऽ हम कहलियै हमर बाबू कथी कथी
कथी भेलै कहियौ तऽ?
हमरा कहलकै एक बेर एलियै तऽ कहलकै जे सिरहासँ रेकर्ड लाबऽ। सिरहा गेलियै तऽ घुरिके एलियै फेर। तऽ फेर ओकरा लऽ गेलियै दोसर चोटी, तऽ वएह रेकर्ड लौलकै। रेकर्ड लऽ कऽ एलियै तऽ आब कहै छै नहि तऽ आब मतलब CDO मे जाय पड़तै, अथी थानामे प्रहरीमे।
प्रहरीमे,
गरीब आदमी हरदम रुपैआ कतऽसँ जोगाड़ करबै?
अखन तक कते दिनसँ दौगै छ?
बुझियौ ने, एक हफ्तासँ बेसिएसँ दौड़ै छी।
दौड़ै छ लेकिन नहि बना दै छ नागरिकता।
नहि।
केना केना नहि बनलको नागरिकता?
नहि बनेलकै नागरिकता।
कथी नाम छौ?
श्याम सुन्दर सदा।
कते उमेर छौ?
26।
26 वर्ष भेलो लेकिन नागरिकता नहि बनेने छ।
नागरिकता नहि बनेने।